दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 70 दिन, झरीपछिको इन्द्रेणीले 21 दिन र एक्लोले 8 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज 70औं दिनमा पनि 3वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 69 दिनमा नर्मल्ली पनि 17 करोड 71 लाख 70 हजार भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि 10,000 भन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, देशभक्त खनाल, सरिता गिरी, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट त राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। पुसको 4 गते देशभरको मल्टिप्लेक्समा पहिलो दिन 64 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 21औं दिनमा पनि 31वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजोसम्म नर्मल्ली पनि 98.5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि नर्मल्ली पनि 1 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको इस्टिमेट रिपोर्ट आएको छ। मङ्सिर पुसमा प्रदर्शनमा आएका कुनै पनि नेपाली फिल्मले 1 करोडको आँकडा पार गरेका छैनन्। सम्भवतः यो फिल्मले भोलिसम्ममा 1 करोडको आँकडा पार गर्ने देखिएको छ। यद्यपि यो फिल्म पनि बक्स अफिसमा व्यावसायिक रूपमा असफलताको बाटोतर्फ लम्किरहेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित यो फिल्म पुसको 17 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज जम्मा 57वटा सो होल्ड गर्यो। अझै भोलिबाट त झन सो घट्ने निश्चित छ। भोलिबाट young rebel star Prabhas starrer film Raja Saab नेपालमा पनि प्रदर्शन हुँदैछ। यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट नकारात्मक तथा मिश्रित प्रतिक्रिया प्राप्त गरेकै कारण व्यावसायिक रूपमा खासै ठुलो कमाई गरिरहेको छैन। एक हप्तामा फिल्मले हिजोसम्म नर्मल्ली पनि 35 देखि 40 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त छ भने फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि लगभग त 2.5 देखि 3 लाख हाराहारीको मात्रै कमाई गरेको रिपोर्ट आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।